皆さんこんにちは。お元気ですか？
लेसन 29 को ग्रामरमा चाहिँ हामीलाई सबभन्दा पहिला के सिकाइएको छ भने यो ते फर्म त हामीले सिकिसकेका छौँ, जानिसकेका छौँ होइन, धेरै प्रयोग गरिरहेका छौँ। ते फर्म र इमास, ते फर्म र इमास पनि हामीले नजानेको होइन, सिकिसकेको हो वास्तवमा। तर ते फर्म र इमासको धेरै प्रयोगहरू छ। यसलाई चाहिँ धेरै किसिममा प्रयोग गर्न सकिन्छ जापानी भाषामा। साधारणतया हामीले ते र इमास भन्नाले चाहिँ कन्टिन्युअस टेन्समा प्रयोग हुन्छ भनेर सिकेका छौँ। गइरहेको छु, खाइरहेको छु, हिँडिरहेको छौ, छिन्, यस्तोमा चाहिँ हामीले ते र इमास प्रयोग गर्दै आइरहेका छौँ। तर यहाँ लेसन 29 मा चाहिँ यसलाई कस्तो तरिकाले प्रयोग गरिएको छ भने यो ते इमासको अगाडि आउने नाउन, त्यसपछि विशेष गरी पार्टिकल गा र कुनै कुनै बेलामा वा पनि हुन्छ, अनि त्यसपछि ते इमास, यो विशेष भर्बहरू छ, सबै होइन, केही भर्बहरू यस्ता छन् जोसँग चाहिँ ते इमास युज हुँदाखेरि चाहिँ पार्टिकल गा आउने नाउनसँग र त्यसले अर्थ चाहिँ कस्तो दिने त भनेर भन्दाखेरि जस्तो यसलाई हेरौँ, मादो, मादो भन्नाले झ्याल होइन, मादो गा आइते इमास होइन, झ्याल खोलिरहेको छु भन्ने हुन्थ्यो हामीले पहिला सिकेको अनुसारले हेर्ने हो भने। तर यहाँ चाहिँ त्यसो नभएर झ्याल खुल्लै छ भन्नाले कुनै पनि कुरा पहिल्यै गरिएको छ, कसले गर्यो के गर्यो पनि थाहा छैन, तर अहिलेसम्म पनि त्यो त्यस्तै नै छ, जस्ताको तस्तै छ भन्ने अर्थमा चाहिँ ते इमासलाई प्रयोग गरिन्छ। मादोगा आइते इमास, आकु खोल्नु होइन त, आकु आइते इमास होइन, मादोगा आइते इमास भनेको खोलिराखिएको छ अथवा खुल्लै छ होइन, झ्याल चाहिँ खोलिरहेको, खुलिरहेको छ, खुल्लै छ भन्न खोजेको हो यो, खुल्लै छ, झ्याल खुल्लै छ होइन, कसैले खोल्यो कति बेला कुन बेला थाहा छैन, तर झ्याल खुल्लै छ, मादोगा आइते इमास। अर्को हेरौँ, दोवा, दोवा ढोका होइन, डोर, यो काताकानामा लेखिन्छ, अङ्ग्रेजी शब्द डोर नै हो। दोवा, दोवागा सिमात्ते इमास, सिमारु बन्द गर्नुभयो, सिमात्ते, सिमात्ते इमास, ढोका बन्द छ, बन्द गरिरहेको छ होइन, बन्द भइरहेको छ, ढोका चाहिँ बन्द भइरहेको छ भन्ने अर्थमा दोवागा सिमात्ते इमास भनेको अहिले भर्खरै कोही मान्छेले बन्द गर्दा गर्दै उसले गरिरहेको छ भन्न खोजेको होइन कि कुनै पहिल्यै बन्द भएको तर अहिले पनि बन्द नै छ, बन्द गरिराखिएको छ भन्ने अर्थमा यसरी ते इमास प्रयोग हुन्छ, सिमात्ते इमास। अर्को इक्जाम्पल हेर्नुहोस्, बोताङ्गा हाजुरेते इमास, बोतन भन्नाले बटन होइन, टाँक, टाँक चाहिँ निस्किएको अथवा फुस्किएको छ होइन, फुस्किएको छ भन्नाले फुस्किरहेको छ, कुनै सर्ट कुनै लुगाको टाँक चाहिँ फुस्किरहेको छ, त्यहाँ टाँक छैन होइन, भर्खरै फुस्किरहेको होइन कि अगाडि नै कुनै समयमा फुस्किरहेको छ, अहिले हेर्दाखेरि त्यहाँ टाँक छैन भन्नाले सर्टमा चाहिँ टाँक छैन, फुस्किरहेको छ होइन। हाजुरेते इमास, बोताङ्गा पार्टिकल गा आएर हाजुरेरुलाई हाजुरेते इमास, बटन बोताङ्गा हाजुरेते इमास, बटन चाहिँ फुस्किरहेको छ। अर्को हेरौँ, देङ्की गा किएते इमास, देङ्की गा किएते इमास होइन, बत्ती गा पार्टिकल, बत्ती के भएको छ त, निभिरहेको छ होइन, अथवा बन्द छ, निभेको छ होइन, भर्खरै निभाइरहेको, निभिरहेको होइन कि यो पहिल्यै निभेर अहिले पनि निभेकै छ, बत्ती निभिरहेको छ, कोठामा बत्ती निभिरहेको छ अथवा बत्ती निभेको छ भन्दाखेरि यसरी गा पार्टिकल अनि ते इमास प्रयोग हुन्छ, प्रयोग गर्न सकिन्छ। हामीले पहिलादेखि गर्दै आइरहेको काम अहिले पनि गरिरहेको छु भन्दा पनि ते इमास प्रयोग हुन्छ भनेर अगाडिको लेसनमा सिकेका छौँ। त्यस्तै यसमा चाहिँ कुनै चिज पहिल्यै भइरहेको अहिले पनि त्यस्तै नै छ होइन, खुल्लै छ, बन्दै छ, निभेकै छ, बलेकै छ भनेर भन्दाखेरि चाहिँ यसरी ते इमास प्रयोग गर्न सकिन्छ पार्टिकल गा राखेर नाउनसँग। र अब अर्को एउटा कुरा बुझौँ, यसमा चाहिँ गा र वा किन प्रयोग गरिन्छ, कसरी गा हुन्छ र कसरी वा हुन्छ भन्ने कुरा हामी यो पार्टिकलको पनि छोटो कुरा गरौँ, यो बुझिहालौँ। जस्तो यो फर्स्ट एक्जाम्पल, पहिलो एक्जाम्पललाई हेर्नुहोस् त, स्यासिङगा याबुरेते इमास, स्यासिन होइन फोटो, फोटो चाहिँ स्यासिङगा याबुरेतेइमास, याबुरेरु, याबुरेरु च्यात्नु हैन। फोटो चाहिँ च्यातिएको छ हैन, पहिले च्यातिएको, अहिले पनि च्यातिएकै देखिन्छ, च्यातिएको छ। फोटो च्यातिरहेको छ अथवा च्यातिएको छ। कोनो स्यासिन वा याबुरेतेइमास, यसमा चाहिँ फेरि हामीले गालाई वामा चेन्ज गर्यौँ, अरू त केही पनि फरक छैन, त्यही नै सेन्टेन्स हो नि हैन। यसमा के फरक भयो त भन्दाखेरि स्यासिङगा याबुरेतेइमास, फोटो च्यातिएको छ भन्यौँ, कुन फोटो, के फोटो, कस्तो फोटो, केही पनि यसमा चाहिँ प्रश्न छैन, खालि फोटो च्यातिएको छ हैन, च्यातिरहेको छ, च्यातिरहेको रहेछ हैन, च्यातिरहेको रहेछ भनेको जस्तै हो यो। अब यसमा चाहिँ कोनो स्यासिन भनेर कुनै एउटा विशेष अथवा स्पेसिफिक फोटोलाई देखाएर यो फोटो चाहिँ च्यातिरहेको रहेछ हैन, च्यातिरहेको रहेछ भन्दाखेरि कोनो जोडेर आएपछि चाहिँ हामीले गाको ठाउँमा वा गर्नुपर्ने हुन्छ, यो याद गर्नुहोला। जस्तो अर्को एउटा खुरुमा गा तोमात्तेमास, खुरुमा गाडी रोकिरहेको छ हैन, रोकिएको छ, रोकिरहेको रहेछ हैन त। आनो खुरुमा ऊ त्यो गाडी भनेर एउटा विशेष गाडी, स्पेसिफिकली त्यसलाई विशेष गाडीलाई ऊ त्यो गाडी भनेर देखाइएको छ, त्यसैले हामीले वा। खुरुमा भनेपछि यत्तिकै गाडी भनियो, जेनरलमा कुन गाडी के गाडी थाहा छैन, त्यस्तो बेलामा हामीले तोमात्ते इमास, खुरुमा गा तोमात्ते इमास, आनो कुरुमा वा तोमात्ते इमास, यस्तो होइन त, यसरी प्रयोग गरिन्छ गा र वा, त्यो चाहिँ याद गर्नुहोला। र यसरी ते इमास चाहिँ कुनै पनि चिज भइरहेको र बत्ती बलिरहेकै रहेछ हैन, ढोका खुलिरहेकै रहेछ, बटन फुस्किएकै रहेछ, यस्तो भन्दाखेरि चाहिँ हामी यसलाई प्रयोग गर्छौँ ते इमासलाई। अब यसमा हामीले सिक्नुपर्ने अर्को चाहिँ ते सिमाइमास अथवा ते सिमाइमासिता भन्ने छ। भर्बको ते फर्ममा सिमाइमास अथवा सिमाइमासिता भनेर सिक्नुपर्नेछ। अब यसमा चाहिँ हामी यो सिमाइमास भन्ने भर्बको अर्थ हुन्छ कुनै पनि चिज सकिनु हैन, गर्न सकिनु, कम्प्लिट हुनुलाई चाहिँ सक्नु, सकिनुलाई चाहिँ हामी यो सिमाई, सिमाउ भन्छ, त्यसलाई सिमाइमास र सिमाइमासिता गरिन्छ हैन। अब यहाँ हेरौँ, नितासान, नितासान हैन, इस्योनी एगा ओ मिनी इकिमासेनका हैन, सँगै सिनेमा हेर्न जाने होइन र भन्दाखेरि निताजीलाई कसैले सोद्धाखेरि उहाँले के भन्नुहुन्छ, सिकुदाई, सिकुदाई हो सिते सिमाइमास कारा आतो दे इकुन्देस हैन। सिकुदाई होमवर्क चाहिँ गरेर सकाउनु छ भनेको जस्तो अर्थ हो यो। यसमा हेर्नुहोस्, सिमाइमास मात्र भन्यो भने चाहिँ यो कुनै चिज गर्दैछु तर अब अलिकति छिटै नै सकाउँछु भन्ने अर्थमा, तर सकिएको चाहिँ छैन है, यो गर्दैछु चाँडै सकिनेवाला छ भन्ने छ भने चाहिँ सिमाइमास प्रयोग गरिन्छ भने कुनै चिज चाहिँ सकिसक्यो, गरेर सकिसक्यो भने चाहिँ सिमाइमासिता प्रयोग गर्छौँ हैन, अथवा यो सकाउँछु, यो चाहिँ सकाइसकेँ भन्ने अर्थमा प्रयोग हुन्छ। अब फेरि यसमा जाउँ, इक्जाम्पलमा हेर्नुहोस्, सिकुदाई ओ सिते सिमाइमास हैन, होमवर्क गरेर सकाउनु छ, हामीले कुनै पनि काम गरेर भ्याउनु छ, गरेर सकाउनु छ, यो गर्नु छ, यो गर्नलाई सक्नु छ, यो गर्न सक्नु छ भने जस्तै हो यो। सिते सिमाइमास होमवर्क गरेर सकाउनु छ, सकाउनु पर्ने भएकोले यहाँ खाराले रिजन कारण देखाएको छ हैन, खारा आएकोले। सिमाइमास खारा आतो दे कुन्देस, त्यसैले पछि जान्छु हैन, पछि आतो दे कुन्देस, मेरो होमवर्क सिधाउनु छ त्यसैले पछि जान्छु हैन। सिमाइमास भनेको सिधेको छैन तर अब चाँडै सिधाउँछु भन्न खोजेको सिमाइमास। अर्को हेरौँ, हिरो गोहाङ वा मो चुकुते सिमाइमासिता, हिरो गोहाङ भनेको दिउँसोको खाना हैन अथवा लन्च, लन्च चाहिँ म अघि नै, म भन्नाले अघि नै बुझिन्छ हैन, मैले अघि नै चुकुते सिमाइमासिता बनाएर भ्याइसकेँ अथवा बनाइसकेँ मैले हैन, बनाएर राखिसकेँ, बनाइसकेँ भन्दाखेरि चाहिँ सिमाइमासिता, चुकुरु बनाउनु, चुकुत्ते सिमाइमासिता, ते अनि सिमाइमासिता हैन, ते सिमाइमास, ते सिमाइमासिता। योजीमा देनी खान्जी हो खाइते सिमाइमास हैन, 4 बजे भित्रमा अथवा 4 बजेसम्ममा, योजीमा देनी, मादेनी भन्नाले सम्ममा भन्ने अर्थ हुन्छ। योजीमा देनी खान्जी हो खाइते सिमाइमास हैन, 4 बजेसम्ममा खान्जी लेखेर भ्याइसक्छु अथवा खान्जी लेखिसक्छु। हामीले लेखिसक्नु, खाइसक्नु, गरिसक्नु भन्ने अर्थ जुन सक्नु भनेर प्रयोग गर्छौँ त्यही सक्नु नै यो सिमाइमास हो, गरेर सक्नु, कुनै पनि कुरा कम्प्लिट गर्नु, फिनिस गर्नु, त्यही नै हो। खान्जी हो खाइते सिमाइमास कति बजेसम्ममा, 4 बजेसम्ममा हैन त। अब यो सिमाइमासिताको अर्को एउटा प्रयोग छ, त्यसमा पनि हामी झुक्किन सक्छौँ। त्यसैले गर्दाखेरि त्यसलाई पनि एकचोटि सर हेरिहालौँ। यो पनि भर्बको ते फर्ममा सिमाइमासिता भनेर आउँछ। यसलाई धेरै जस्तोले चाहिँ सर्ट फर्म अथवा प्लेन फर्म चाहिँ सिमात्ता भनेर पनि प्रयोग गर्छ। ता फर्ममा लगेर सिमात्ता पनि भन्न सक्नुहुन्छ। साइफु हो नाकुसिते सिमाइमासिता भनेको नाकुसिते सिमाइमासिता, नाकुसुलाई सिते ते फर्म गरेर सिमाइमासिता भन्नाले पर्स हैन, पर्स चाहिँ नाकुसु हराउनु हैन, नाकुसिते हरायो, पर्स हराएर एकदम आपत पर्यो हैन, कुनै पनि कुरा चाहिँ हामीलाई अप्ठ्यारो पर्यो, आपत पर्यो, फसाद पर्यो भने जस्तो खालको सेन्समा पनि यो सिमाइमासिता प्रयोग हुन्छ हैन। साइफु हो नाकुसिते सिमाइमासिता, ला पर्स हरायो एकदम अप्ठ्यारो पर्यो मलाई, आपत पर्यो भन्दाखेरि चाहिँ नाकुसिते सिमाइमासिता ते अनि सिमाइमासिता, त्यो सेन्समा पनि यो सिमाइमासिता प्रयोग हुन्छ, याद गर्नुहोला। अब अर्को इक्जाम्पल हेरौँ। यसमा पासोकोन गा कोवारेते सिमाइमासिता, पासोकोन आफ्नो कम्प्युटर होइन, पर्सनल कम्प्युटर, कम्प्युटर चाहिँ बिग्रेर आपत पर्यो, कम्प्युटर बिग्रियो, अब काम गर्न पाइएन, आपत पर्यो नि त होइन, त्यसैले कम्प्युटर बिग्रियो, अप्ठ्यारो पर्यो अथवा आपत पर्यो, कोवारेते सिमाइमासिता। खागी हो तोसिते सिमात्तान देश, यो चाहिँ प्लेन फर्ममा सर्ट फर्ममा प्रयोग गरिएको छ। खागी साँचो, साँचो खसाले, साँचो खसालेर अप्ठ्यारोमा पर्यो हैन, सिमात्तान देश। खागी हो तोसिते सिमात्तान देश, साँचो खसालेर आपत पर्यो। मिची ओ माचिगाएते सिमात्ता, मिची ओ माचिगाएते सिमात्ता, माची बाटो भुलेछु हैन, हिँड्दाखेरि बाटोमा चाहिँ बाटो भुलेछु, अप्ठ्यारो पर्यो, आपत पर्यो हैन त। मिची ओ माचिगाएते ते सिमात्ता सर्ट फर्म यो, ओतोसिते सिमात्ता हैन, साँचो खसालेर अप्ठ्यारो पर्यो। यसरी चाहिँ कुनै पनि कुरा रिग्रेट बताउँदाखेरि, कुनै चिज चाहिँ आफूले गरेको चिज चाहिँ ला यस्तो नहुनुपर्ने भएछ भन्दाखेरि चाहिँ यो ते सिमाइमासिता अथवा सिमात्ता प्रयोग गरिन्छ। अर्को हामी यसमा के सिक्छौँ भने यसमा कुनै पनि प्लेस हैन, ठाउँ भएर त्यसमा चाहिँ नि अथवा ए, ठाउँ अथवा ठाउँ देखाउने, ठाउँ इन्डिकेट गर्ने कुनै पनि शब्दसँग चाहिँ पार्टिकल नि अथवा ए सँग भर्ब इकिमास, किमास अथवा खाएरिमास आउँछ भनेर हामीले सिक्न चाहिँ पहिला पनि सिकिसकेका छौँ। तर हामीले चाहिँ विशेष गरी पार्टिकल ए हुन्छ, यो डिरेक्सन देखाउने भर्बहरूमा चाहिँ पार्टिकल ए हुन्छ भनेर सिकेका थियौँ। तर ए मात्र नभइकन यो ठाउँमा चाहिँ पार्टिकल नीलाई पनि धेरै प्रयोग गरिन्छ, त्यो कुरा हामीले बुझ्नुपर्ने अथवा जान्नुपर्ने छ। त्यसैले यसमा फर्स्ट इक्जाम्पल हेरौँ त। केइताई ओ नाकुसिते सिमात्तान देसु। केइताई ओ नाकुसिते सिमात्तान देसु भनेको केइताई हैन, फोन, सेलफोन, सेलफोन चाहिँ हरायो हैन, नाकुसु हरायो, हराएर आपत पर्यो, अप्ठ्यारो पर्यो हैन, अप्ठ्यारो पर्यो भन्दाखेरि सुगु कोबाङ नि इकिमास, सुगु तुरुन्तै, कोबाङ हैन पुलिस बुथ अथवा पुलिस बक्समा जाउँ भन्दाखेरि चाहिँ यसमा ए नभइकन हामीले नि पनि प्रयोग गर्न सक्छौँ। ए पनि राख्न सकिन्छ, नि पनि राख्न सकिन्छ। यसरी यस्तो ठाउँहरूमा, अब यहाँ मा भन्ने अर्थ हामीलाई चाहिएको ठाउँहरूमा चाहिँ विशेष गरी हामीले नि राख्न सक्छौँ। नेपालीमा चाहिँ त्यसरी बुझ्दाखेरि सजिलो पर्न आउँछ। अब अर्को इक्जाम्पल हेर्नुहोस् है त। क्यो हायाकु उचिनी खाएरिताइन देसु। क्यो हायाकु उचिनी खाएरिताइन देसु, आज छिट्टै घरमा फर्किन चाहन्छु हैन, छिट्टै घरमा फर्किन चाहन्छु घरमा भन्दाखेरि हैन। इचु निहोन नि कितान देसु का, कहिले जापानमा आउनु भएको हैन। इचु निहोन नि कितान देसु का, कुरु हैन, कितान देसु का, कहिले आउनुभएको भन्दाखेरि यसरी सोध्न सकिन्छ। अब अर्को एउटा हामी यसमा के सिकौँ भने यो आरिमासिता, आरु भन्ने भर्बबाट आरिमासिता बनाएर त्यसलाई हामीले चाहिँ गा आरिमास अथवा गा आरिमासिता हुन्छ भनेर सिक्दै आइरहेका छौँ। त्यो भनेको कुनै पनि वस्तु छ भन्ने अर्थमा बुझिन्छ, नन लिभिङ थिङ्समा भनेर सिकेका थियौँ। त्यही नै हो, तर यो चाहिँ कहिलेकाहीँ अलिकति डिफ्रेन्ट सिचुएसनमा पनि प्रयोग हुन्छ। जस्तो कुनै पनि कुरा साइफु, यो फु हो बु होइन, साइफु गा आरिमासिता, साइफु गा आरिमासिता, पर्स रहेछ नि, कुनै पनि चिज चाहिँ एकदम अचानक त्यहाँ थिएन तर रहेछ नि भन्नाले भर्खरै भेटियो नि भन्ने अर्थमा पनि यो आरिमासितालाई प्रयोग गरिन्छ। मेगाने गा आरिमासिता हो, चस्मा रहेछ नि त हैन, चस्मा भेटियो रहेछ नि त यहीँ भनेर भन्दाखेरि यसरी आरिमासिता प्रयोग गरिन्छ, याद गर्नुहोला।